नमस्कार, मनका कुरा युट्युब च्यानलबाट तपाई सबैलाई स्वागत छ। तपाईले यति बेला मनका कुरा युट्युब च्यानल हेरिरहनु भएको छ। हामी तपाईहरुसँग विभिन्न गतिविधिहरू लिएर उपस्थित हुने गर्छौँ। कहिलेकाहीँ हामी तपाईलाई नयाँ नयाँ समाचारहरू सुनाउँछौँ, तपाईलाई अपडेट गराउँछौँ। त्यो सँगसँगै कहिलेकाहीँ साहित्यिक गतिविधिहरूका बारेमा जानकारी गराउँछौँ। त्यो सँगसँगै कहिलेकाहीँ हामी गाउँघरतिर लुकेर बसेका प्रतिभाहरूलाई पनि तपाईहरुसँग पुर्याउने प्रयास गरिरहेका छौँ। र आज म त्यसै सिलसिलामा जोशीपुर गाउँपालिकामा छु। तपाईले यो भिडियो अन्त्यसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। जोशीपुर गाउँपालिका वार्ड नम्बर 7 अर्थात् यो मेरै गाउँ पनि पर्छ। म आफ्नै गाउँमा आज एउटा प्रतिभा खोज्दै आएको छु। गाउँमा थुप्रै प्रतिभाहरू लुकेर बसेका हुन्छन्। ती प्रतिभाहरूलाई हामीले खोज्न जान्नु पर्दछ र ती प्रतिभाहरूलाई सबै सामु पुर्याउन पनि हाम्रो दायित्व पनि हो। त्यसैले आज जोशीपुर गाउँपालिका वार्ड नम्बर 7 मा एउटा होटल व्यवसाय गर्दै आउनुभएका र त्यो सँगसँगै चित्रकलाको माध्यमबाट आफूलाई चिनाउन खोजिरहनुभएका केशब चौधरीको घरमा म आएको छु। उहाँले थुप्रै चित्रहरू बनाउनु भएको छ। थुप्रै मान्छेहरूका चित्र सँगसँगै थुप्रै विभिन्न म्यासेज जाने खालका चित्रहरू पनि बनाउनु भएको छ। ती चित्रहरू तपाईँलाई म देखाउनेछु र अन्त्यमा उहाँसँग पनि केही छोटो कुराकानी गर्नेछु। म धेरै ढिलो नगरिकन उहाँले बनाउनु भएका धेरै चित्रहरू छन्, ती चित्रहरू तपाईँलाई देखाउँछु। धेरै चित्रहरूमध्ये केही चित्रहरू तपाईँले देख्न सक्नुहुनेछ। आज सुरु गर्छु यहाँनिर। सुरुमा म तपाईँलाई यो चित्र देखाइरहेको छु। यो चित्र आशिष गेवाली, जो जोशीपुर गेवाली फ्यान्सी स्टोर को सञ्चालक पनि हुनुहुन्छ है, उहाँको अनुहार देख्नु भएको छ भने पनि थाहा पाउन सक्नुहुनेछ। उहाँको अनुहार कतिको मिल्छ र उहाँले कस्तो खालको चित्र बनाउनु हुँदो रहेछ भन्ने मूल्याङ्कन गर्न सक्नुहुनेछ। त्यसै गरी यो मनिषा जोशी को चित्र हो। उहाँले यो चित्र बनाउनु भएको छ। मनिषा जोशी जो NRN भन्नुभएको छ, यो अहिले हाम्रो देशमा हुनुहुन्न, बाहिर हुनुहुन्छ भनेर भन्नुभएको छ। यो चित्र मलाई उहाँको बारेमा धेरै थाहा छैन, उहाँले यो चित्र बनाउनु भएको छ। उहाँको अनुहार तपाईँले देख्नु भएको छ भने तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ। त्यसै गरी म अर्को चित्र देखाउँदैछु। यो चराको चित्र छ। चराले आफ्नो बच्चालाई खानेकुराहरू खुवाइरहेको छ। यसको अर्थ कस्तो खालको छ भन्ने कुरा तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ यो चित्र हेरिसकेपछि। त्यसै गरी म फटाफट तपाईँलाई चित्र देखाइरहेको छु, बिस्तारै देखाउँछु। यो चित्र दुईवटा चराको चित्र छ। यो चित्र पनि यसको अर्थ कुन अर्थमा उहाँले बनाउनु भएको छ त्यो अर्थ भन्दा पनि चित्रको आकार तपाईँले म देखाइरहेको छु, कस्तो लाग्छ त्यो तपाईँले कमेन्ट गर्दै गर्नुहोला। र यो चित्र यो फोटा हो। यो फोटा म तपाईँलाई देखाउँदैछु सुदूरपश्चिम प्रदेश कृषि मन्त्री विनिता चौधरीका स्वकीय सचिव दीर्घ बिनाडी, जो हाम्रै वाडामा पनि बस्नुहुन्छ, उहाँको यो फोटा हो। उहाँको अनुहार तपाईँले कतिले देख्नु भएको छ, देख्नु भएको महानुभावहरूले छुट्याउन सक्नुहुनेछ कस्तो छ भनेर। त्यसै गरी यो चित्र म तपाईँले देखाइरहेको छु। यो चित्र फुलको चित्र हो। फुलको माथिपट्टिबाट पुतली आएर फुलमा बस्न खोज्दैछ। यसको अर्थ तपाईँले लगाउन सक्नुहुनेछ। र त्यसै गरी यो चित्र म तपाईँले देखाउँदैछु। यो चित्र अलिकति भावुक चित्र पनि छ। आमाले आफ्नो बच्चालाई काखमा बसाइरहेको चित्र छ। यसको अर्थ भन्दा पनि यो चित्रको आकार र यो चित्रको आकर्षण कतिको छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुनेछ। र यो अर्को चित्र म देखाउँदैछु। दुईवटा चराहरू वल्लो पल्लो हाँगामा बसिरहेका छन् र यो चित्रको अर्थ के हुन सक्छ तपाईँले अनुमान गर्न सक्नुहुनेछ। र यो चित्र मैले तपाईँले देखाएँ। र मैले अर्को चित्र देखाएँ, यो फोटा देखाएँ तपाईँलाई, जो रघुनाथ बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख दीर्घराज भट्ट सरको हो। उहाँसँग मैले पनि सँगसँगै अध्ययन गर्न पाएको थिएँ। उहाँलाई मैले नजिकबाट चिनेको थिएँ। उहाँको अनुहार ठ्याक्कै मिल्छ, उहाँको अनुहार र उहाँको फोटा जस्ताको तस्तै उहाँले बनाउनु भएको छ। त्यसै गरी अर्को फोटा म तपाईँले देखाएँ। यो फोटा चराको फोटा चित्र हो। यो चित्रमा तपाईँले यसको चित्रको मूल्याङ्कन पनि गर्न सक्नुहुनेछ। अब यो चित्र तपाईँले देखिरहनु भएको छ, धेरैले देखेको पुज्ने गरेको चित्र हो, भगवान शिवको चित्र। यो चित्रलाई तपाईँले अब मैले धेरै कुरा यसको बारेमा भन्न परेन, तपाईँले आफै बुझ्न सक्नुहुनेछ। र यो फोटो कतिको छ, कतिको मिल्दोजुल्दो छ, कतिको भगवान शिवको अनुहारसँग मिल्दोजुल्दो छ, उहाँले कसरी बनाउन सक्नुहुन्छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट तपाईँले जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी अर्को चित्र तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा हाँसको चित्र छ। यसको अर्थ पनि तपाईँले लगाउन सक्नुहुनेछ आफ्नो तरिकाले र उहाँले आफ्नो अर्थ लगाएर बनाउनु भएको छ। यो चित्र म तपाईँलाई देखाइरहेको छु। यो चित्र मैले त विशेष गरी जानेको चित्र, चिनेको चित्र हो यो अनुहार।
कैलाली बहुमुखी क्याम्पसका सहप्राध्यापक आदरणीय गुरु गणेशराज जोशी, जो निबन्धकार पनि हुनुहुन्छ, मान्छे र फुल निबन्धका लेखक र उहाँले यो निबन्ध लेखे बापत थुप्रै पुरस्कार पनि प्राप्त गर्नुभएको छ र सुदूरपश्चिममा भन्ने हो भने यो अनुहार चर्चित नै हो, तपाईँ धेरैले चिन्नु भएको होला। भिजिट नेपाल 2020 को यो चित्र हो, जसरी उहाँले भिजिट नेपालको बारेमा पनि प्रचार प्रसार स्वरूप यो चित्र बनाउनु भएको थियो। तथापि अहिले भिजिट नेपाल रोकिए तापनि यति बेलाको यो चित्र हो। यो चित्रको मूल्याङ्कन पनि तपाईँले गर्न सक्नुहुनेछ। र यो चित्र म तपाईँलाई देखाइरहेको छु। यो चित्र रघुनाथ बहुमुखी क्याम्पसकै आदरणीय गुरु दिल्लीराज ओझाको चित्र हो। यो चित्र पनि मैले आफै देखेको र यो ठ्याक्कै अनुहार मिल्छ भनेर मैले मूल्याङ्कन गर्न सक्छु र देखेकाहरूले अझै गर्न सक्नुहुनेछ। यो चित्र पनि, यो फोटा पनि रघुनाथ बहुमुखी क्याम्पसकै आदरणीय सर गणेश मल्ल सरको चित्र हो। यो चित्र पनि ठ्याक्कै उहाँसँग मेल खाँदो छ र तपाईँले पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ। र यो चित्रको बारेमा मैले धेरै भनिराख्नु पर्दैन जस्तो लाग्छ। नेपाली टेलिभिजनकी चर्चित कार्यक्रम प्रस्तोता र मोटिभेसनल स्पिकर भनेर पनि उहाँलाई धेरैले चिन्नुहुन्छ, सबिना कार्की। उहाँले धेरै युवाहरूलाई मोटिभेट गर्ने खालका आफ्ना स्पिचहरू दिनुहुन्छ विभिन्न ठाउँ ठाउँमा र उहाँलाई धेरैले चिन्नु पनि हुन्छ र यो चित्र हेरेर उहाँसँग कतिको मेल खाँदो छ भन्ने कुरा तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को चित्र म तपाईँलाई यो देखाइरहेको छु। यो चित्रको अर्थ भाव आफै तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ र यो चित्र कतिको छ भन्ने कुरा पनि तपाईँले थाहा पाउनुहुन्छ। र यो चित्र ठ्याक्कै अब मैले उहाँको बारेमा धेरै थाहा छैन, तर उहाँले बनाइरहँदा विश्वकै सबभन्दा सुन्दरी र सानो उमेरकी भनेर उहाँले बनाउनु भएको छ। यसको बारेमा धेरै तथापि मलाई थाहा नभए पनि यो चित्रको आकर्षण तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी यो चित्रको बारेमा पनि मैले धेरै भनिराख्नु परेन। यी चित्रको बारेमा तपाईँले हेर्न सक्नुहुनेछ र हेरेरै मूल्याङ्कन गर्न सक्नुहुनेछ। र केही अरू चित्रहरू पनि म तपाईँले देखाइरहेको छु उहाँले बनाउनु भएका चित्रहरूमध्येबाट। यो उहाँले आफ्नो साथीको चित्र बनाउनु भएको छ। उहाँको नाम उहाँले स्वयं भनिदिनुहुन्छ। उहाँको नाम उहाँलाई पनि थाहा भएन भन्दै हुनुहुन्छ। यो चित्र पनि उहाँले बनाउनु भएको छ। उहाँको नाम त मलाई पनि थाहा छैन। विक्रम आचार्य उहाँको साथी हुनुहुन्छ सायद। र उहाँले यो चित्र पनि बनाउनु भएको छ। उहाँको नाम मधुजीको चित्र बनाउनु भएको छ, उहाँकै साथी हुनुहुन्छ सायद। त्यसै गरी यो चित्र तपाईँले हेर्न सक्नुहुन्छ। यो चित्रको भाव अलिक गहकिलो भाव पनि देखाउन सकिन्छ। यतापट्टि फुललाई चराले आफ्नो बच्चालाई केही खुवाइरहेको जस्तो भान पनि यो चित्रमा देख्न सकिन्छ। यो चित्र हेरेर तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ। यो चित्र तपाईँले देख्नु भएको छ, धेरैले देख्नु भएको पनि अनुहार पनि हो यो। चर्चित हिन्दी कलाकार ऋषि कपुर, जो अस्ति भर्खरै मात्रै उहाँ को निधन भएको छ। ऋषि कपुरको यो फोटा तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी यो चित्र पनि बनाउनु भएको छ उहाँले। यो उहाँको भन्दा पनि यो हाम्रो आरती ओझा हुनुहुन्छ सायद होइन, आरती ओझाजीको हो यो पनि। उहाँ पनि हाम्रै गाउँकै साथी हुनुहुन्छ। त्यसै गरी म तपाईँलाई अर्को अनुहार देखाउँदैछु। यो पनि उहाँले बनाउनु भएको चित्र हो। उहाँको नाम चाहिँ सपनाजीको चित्र बनाउनु भएको छ, उहाँको साथी हुनुहुन्छ सायद। अब यो अनुहारको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अनुहार धेरैले देखिरहनु भएको छ, धेरैले दैनिक रूपमा टिभीमा देख्ने अनुहार पनि हो। यो अनुहारको बारेमा तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुनेछ कतिको मेल खाँदो छ भनेर। यो चित्र उहाँले आफ्नो साथीको बनाउनु भएको छ, उहाँको नाम ओझाजीको चित्र हो। एमसीमा पढाउने सरको, जनक ओझा सरको यो चित्र। र यो चित्रको बारेमा पनि मैले धेरै भनिराख्नु पर्दैन होला। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष श्रद्धेय पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको यो चित्र हो। यो चित्र पनि तपाईँले हेरेर मूल्याङ्कन गर्न सक्नुहुनेछ। यो चित्रको बारेमा पनि मैले धेरै भनिराख्नु पर्दैन। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति गिरिजाप्रसाद कोइरालाको यो चित्र हो। तपाईँले मैले यति चित्र देखाएँ, यति चित्र तपाईँले देखाइसकेँ। यो चित्रहरू तपाईँले हेर्नुभयो भने उहाँको कला कतिको छ भन्ने कुरा मूल्याङ्कन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले उहाँले बनाउनु भएका धेरै चित्रहरू देखाएँ, फोटोहरू देखाएँ। अब म उहाँसँग थोरै कुराकानी गर्छु। उहाँले कसरी बनाउन सुरु गर्नुभयो, उहाँले अझै योभन्दा अगाडि के के योजना बनाउनु भएको छ भनेर थोरै उहाँसँग कुराकानी गर्छु र म अहिले उहाँलाई लिन्छु। केशब दाइ, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले यो चित्र धेरै राम्रो राम्रो चित्र बनाउनु भएको छ, कहिलेदेखि बनाउन सुरु गर्नुभएको?
यो सानै उमेरदेखि म बनाउँथेँ होइन चित्रहरू, अनि सानैदेखिको रुचि पनि हो चित्र बनाउने।
हजुर हजुर हजुर,
अनि त्यस्तै बनाउँदा बनाउँदै बनिरहेछ चित्रहरू।
बनाइरहनु भएको छ। अहिलेसम्म कति जति बनाएको छु जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै गर्नु भएको छ?
गनेको छैन, यकिन छैन। बनाउन थुप्रै बनाएको छु होइन, तर फिक्स भन्न सकिनँ यति हो भनेर।
हजुर, पक्कै पनि।
तर तपाईँ मेरो केशब आर्टमा हेर्न सक्नुहुन्छ, थुप्रै चित्रहरू छ होइन,
फेसबुकमा पनि हाल्ने गर्नुभएको छ होइन?
स्केचहरू।
यो कहाँबाट बनाउन सिक्नुभयो? कहीँ कसैले सिकायो कि तपाईँले आफै बनाउन सिक्नुभयो?
नै त्यस्तो सिकाएको छैन, त्यो सानै उमेरदेखि म बनाउँथेँ होइन, अनि त्यो प्र्याक्टिस गरेर नै यहाँसम्म पुग्यो हो।
प्र्याक्टिसै गरेर सकिँदो रहेछ नि होइन? स्कुल पढाइ छोडिहाल्नुभयो, होटल व्यवसाय पनि गरिरहनु भएको छ। यो चित्र बनाउन टाइम कतिको लाग्छ तपाईँले? धेरै टाइम लाग्छ कि थोरै लाग्छ कि त्यो आफै बनिहाल्ने कस्तो हुन्छ?
यो चित्र बनाउन पनि धेरै टाइम लाग्छ होइन, जतिका सजिलो देखिन्छ हेर्दाखेरि त्यति नै गाह्रो हुन्छ बनाउन, 7-8 घन्टा त लाग्छ लाग्छ।
हजुर हजुर। अहिले यो लकडाउनको समयमा तपाईँले धेरै बनाइरहनु भएको छ फुर्सदमा भएर।
हो, लकडाउन भएर हो, फुर्सद मिलेछ मलाई।
पक्कै पनि राम्रो चित्र बनाइरहनु भएको छ। अब तपाईँले अझै योभन्दा राम्रो बनाउने योजना बनाउनु भएको छ कि चित्रकलाको माध्यमबाट धेरै राम्रा राम्रा चित्रकारहरूले आफ्नो चित्र बनाउँदै आफ्नो जीविकोपार्जन पनि गरेको पाइन्छ। तपाईँले यो राम्रो चित्र बनाएर अब म जीविकोपार्जन गर्छु भन्ने सोच्नु भएको छ कि होटल व्यवसाय गरेर त्यो सँगसँगै केही चित्र मात्रै बनाउँछु भन्ने सोच्नु भएको छ?
त्यस्तो प्लान बनाएको छैन होइन, तर खै के हुन्छ पछि थाहा हुन्छ।
हजुर, हुन्छ। राम्रो बनाउँदै जानुभयो भने तपाईँको चित्र राम्रो बन्यो भने त पछि धेरै मार्केट पायो भने त्यसबाट पनि जीविकोपार्जन गर्ने अवस्था आउँछ। अब धेरैले तपाईँले यो भिडियो जतिले हेरिरहनु भएको छ उहाँलाई तपाईँकोले मेरो फोटो बनाइदिनु पर्यो भनेर सम्पर्क गर्न खोज्नुभयो भने तपाईँसँग कसरी सम्पर्क गर्ने?
यो फेसबुक आर्टमा गएर होइन, मेसेन्जरबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
केशब आर्ट्स तपाईँको नाम छ होइन?
केशब आर्टबाट या युट्युब च्यानल हेरिराख्नु भएको छ भने उहाँको साथीको च्यानलबाट पनि मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ।
हजुर, पक्कै पनि। तपाईँको फोन नम्बर भनिदियो भने पनि धेरैले अब फेसबुकमा सर्च गर्दाखेरि कहिलेकाहीँ भेटियो भने, भेटिएन भने तपाईँले फोन नम्बरबाट पनि सजिलो हुन्थ्यो।
9815 61 11 48।
अब तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै तपाईँ जस्ता कसैले चित्र मात्रै बनाउन जान्छ होला, कसैले राम्रो गीत गाउन आउँछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? आफ्नो कला प्रतिभालाई कसरी अब अगाडि बढाउनुको लागि के गर्नुपर्छ भन्नुहुन्छ?
सबैलाई एउटै कुरा भन्न चाहन्छु होइन, कि आफूभित्र लुकेको प्रतिभालाई सबैले देखाउने प्रयास गर्नुपर्छ र अनि त्यो प्रतिभालाई माया गरेर अगाडि बढाउन सक्नुपर्छ।
हस्, धन्यवाद छ। यो राम्रो चित्रकला गरिरहनु भएको छ, राम्रो बनाउनुहोस्। अझै हामी तपाईँलाई राम्रो चित्र बनाउनु भयो भने धेरैसँग सम्पर्क गर्ने कुराहरू हाम्रो तर्फबाट हुने सहयोग हामी गर्नेछौँ र तपाईँले राम्रो गर्दै जानुहोस्, त्यसको लागि शुभकामना छ। हस्, धन्यवाद। भर्खरै हामीले कुराकानी गऱ्यौँ केशब चौधरीसँग। उहाँले थुप्रै चित्रहरू बनाउनु भएको छ। उहाँले सङ्घर्षका दिनहरूदेखिको अहिलेको कुराकानी पनि गर्नुभयो र उहाँसँग तपाईँले आफ्नो फोटो बनाउन चाहनुहुन्छ भने उहाँले आफ्नो फ्रेमिङ गरेर पनि आफ्नो चित्र बनाएर तपाईँको फोटो र तपाईँलाई फ्रेमसहित पठाइदिनुहुन्छ र यो फ्रेम हालेर पनि पठाइदिनुहुन्छ र तपाईँले उहाँसँग सम्पर्क गर्नुभयो भने र यो फोटो पनि म तपाईँलाई देखाएँ, फ्रेमिङ गरेर राख्नु भएको छ, धेरै राख्नु भएको छ। उहाँसँग तपाईँले सम्पर्क गर्नुहोला। उहाँले अघि भने जस्तै केशब आर्ट्स तपाईँले फेसबुकमा सर्च गर्नुभयो भने भेटाउन सक्नुहुनेछ र उहाँले फोन नम्बर पनि दिनुभएको छ र उहाँको फोन नम्बर हामी तल स्क्रिनमा पनि राख्नेछौँ, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। बाँकी डिटेल उहाँलाई सम्पर्क गरेर तपाईँले आफ्नो राम्रो फोटो यो आर्ट्सबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्दै र यो भिडियो तपाईँलाई मन परेछ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अरू साथीहरूलाई पनि यो जानकारी गराइदिनु होला भन्दै यो भिडियोबाट हामी छुट्टिन्छौँ। नमस्कार।